नमस्कार, यो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। आफ्नो कार्यकालभित्रै मुलुकबाट गरिबी र बेरोजगारी हटाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, समस्या समाधानका लागि मिलेर अघि बढ्न आह्वान। सरकारवालाले प्रतिबद्धता जनाए पनि सरकारी कार्यालयमा सेवाग्राहीलाई अझै काम गर्न असहज, बिचौलिया नियन्त्रण गर्न नसक्दा समयमै काम नभएको गुनासो। आन्तरिक रोजगारी प्रवर्धन गर्न काठमाडौँमा श्रम तथा रोजगार सम्मेलन सुरु, वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन सहयोग पुग्ने सरकारको दावी। उत्तर कोरियासँग वार्ता, अमेरिकी राष्ट्रपति दुई कोरियाको सीमा क्षेत्रमा दुई देशको सम्बन्ध सुधार हुने अपेक्षा। र सिङ्गापुरमा हुने आइसिसी T20 Asia कपका लागि नेपाली टोलीको घोषणा, कप्तान खड्काको नेतृत्वमा 14 जना खेलाडी समावेश। यो समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा मुलुकबाट गरिबी र बेरोजगारी अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मुलुकमा विद्यमान गरिबी र बेरोजगारी अन्त्यका लागि मिलेर काम गर्न प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसलाई पनि आह्वान गर्नुभयो। गरिबी र बेरोजगारीको सामना प्रतिपक्ष सत्तापक्ष दुवैले गरिरहनु परेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसको अन्त्यका लागि मिलेर काम गर्न प्रमुख प्रतिपक्षी कङ्ग्रेस पनि तयार हुनुपर्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले आफूले गरेका राम्रा कामको चर्चा नगरिदिए हुने पनि बताउनुभयो। आइतबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मैले गरेका राम्रा कामको चर्चा नगर्दा हुने, तर सुन्दर, सुरक्षित र समृद्ध नेपाल बनाउन भने सबै लाग्नुपर्ने स्पष्ट पार्नुभयो।
कलेज खोल्दा कति आम्दानी गर्न सकिन्छ, योजनाबद्ध छैन, त्यो आवश्यकता अनुसार होइन, लगानीको निम्तिको आवश्यकता, मेरो लगानीको प्रतिफल कति आउँछ भनेर देशले मलाई भन्नु पर्यो, सरकारले मलाई भन्नु पर्यो, एउटा लगानीकर्ताको हिसाबले हो भने।
प्रधानमन्त्री ओलीले शिक्षालाई जीवन उपयोगी बनाएर मुलुकमा गरिबी अन्त्य गर्ने र रोजगारीको अवसर सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। त्यसका लागि सरकारले आवश्यक जनशक्ति निर्माण हुने गरी शिक्षण संस्थाहरूको स्थापना गर्ने पनि प्रधानमन्त्री ओलीको योजना छ। मुलुकमा रोजगारीको अवसर सिर्जना गर्न कृषि, उद्योग र पर्यटन क्षेत्रको विकासमा विशेष जोड दिइएको पनि स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले भारतीय फिल्म अवार्डका लागि सरकारले आर्थिक सहयोग गर्नु आपत्तिजनक भएको बताउनु भएको छ। नेता रावलले निजी क्षेत्रको लगानीमा आयोजना हुने गरेको अवार्डमा सरकारी कोष खर्च गर्ने निर्णय लिनु उचित नभएको तर्क गर्नुभयो। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा नेता रावलले नागरिकका लागि अस्पताल बाटो बनाउन नसक्ने अवस्थामा रहेको देशले अन्य देशका कलाकारलाई आर्थिक सहायता उपलब्ध गराउन उपयुक्त नभएको तर्क गर्नुभयो। सरकारले आइफा फिल्म अवार्ड्स नेपाल पर्यटन बोर्डको नेतृत्वमा काठमाडौँमा आयोजना गर्नका लागि स्वीकृति प्रदान गरिसकेको छ। नेता रावलले नेपाली चलचित्र क्षेत्रका लागि केही बजेट दिन नसक्ने सरकारले भारतीय फिल्म अवार्डका लागि भनेर 1 अर्ब रुपियाँ बजेट दिन जायज नहुने पनि बताउनुभयो।
पर्यटनको विकासको लागि 1 अर्ब नेपालले लगानी गर्दा, कलाकारहरूको लागि, विदेशी चलचित्रको लागि लगानी गर्दा त्यो कति पर्यटकहरू थपिन्छन् र त्यसबाट नेपालले कति लाभ प्राप्त गर्छ भन्ने हिसाब किताब के जनताले दिएको छ कसैले?
नेता रावलले मन्त्री परिषद विस्तार गर्दा पार्टीको नीति अनुसार गर्न पनि सरकारलाई सचेत गराउनुभयो। सरकार पार्टीको नीति अनुसार चल्न नसकेको पनि नेता रावलको दावी छ। नेकपाका सांसद झडप रावलले स्थायी कर्मचारीहरूलाई लोकसेवा आयोगको खुल्ला प्रतिस्पर्धामा भाग लिन पाउने कानुनी व्यवस्था हटाउन माग गर्नुभएको छ।
संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा सांसद रावलले स्थायी कर्मचारीलाई लोकसेवा आयोगको खुल्ला प्रतिस्पर्धामा भाग लिन पाउने कानुनी व्यवस्था हटाउन सरकारसँग माग गर्नुभएको हो। लोकसेवा आयोगको आन्तरिक प्रतिस्पर्धामा भाग लिन पाउने स्थायी कर्मचारीहरूले खुल्ला प्रतिस्पर्धामा भाग लिने हो भने राजीनामा दिएर आउनुपर्ने सांसद रावलको तर्क छ।
खुल्लामा भनेको नितान्त फ्रेस क्यान्डिडेटका लागि नै छोड्नुपर्छ। तर यदि कर्मचारीले त्यहाँ प्रतिस्पर्धा गर्ने हो भनेदेखि राजीनामा दिएर उसको राजीनामा स्वीकृत भएको प्रमाणपत्र पेश गरेपछि मात्रै अनि त्यसपछि उसले खुल्लामा जाने प्रावधान राख्यो भनेदेखि त्यो बल्ल प्रतिस्पर्धी बन्छ।
यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले भने कार्य सम्पादनमा समस्या नहुने गरी स्थायी कर्मचारी भए पनि लोकसेवा आयोगको खुल्ला प्रतिस्पर्धामा भाग लिँदा फरक नपर्ने धारणा राख्नुभयो। तर उनीहरूले लोकसेवा आयोगको तयारीका कारण राम्रो कार्य सम्पादन गरे नगरेको भन्ने सरकारले कडा निगरानी राख्नुपर्ने उहाँको भनाइ छ।
यसलाई खुला प्रतिस्पर्धा जाने छुटलाई दिनुपर्छ, किनभने आखिर प्रतिस्पर्धा, त्यसमा प्रतिस्पर्धालाई स्थान दिने, महत्त्व दिने, म्याक्सिमम पर्सेन्टेज हुनुपर्नेमा दुई मत नगरौँ।
विधेयकमा स्थायी कर्मचारीले आन्तरिक र खुल्ला दुवै प्रतिस्पर्धामा भाग लिन पाउने विगतकै प्रावधानलाई निरन्तरता दिइएको छ। यो समाचार जारी छ, हामी विश्रामपछि पुनः आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्री भए लगत्तै भ्रष्टाचार रहित सरकारी सेवा दिने घोषणा गर्नुभएको थियो। त्यति मात्र नभएर त्यसयता पटक पटक सरकारी अधिकारीहरूलाई बोलाएर कामको प्रगति र भ्रष्टाचार शून्य सहनशीलता अपनाउन निर्देशन दिए पनि परिणाममा भने सरकारी काममा परिवर्तनको अनुभूति अझै पनि गर्न सकिएको छैन।
वर्तमान सरकारको नारा र काममा पटक्कै मेल खाएको छैन। दैनिक सेवाग्राहीको भिडभाड हुने सरकारी कार्यालयबाट हुने सेवा प्रवाहले यो कुराको पुष्टि गर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नतिजामुखी प्रशासन र समृद्धिको नारा लगाए पनि सरकारी कार्यालयमा जाने सेवाग्राहीले नै यो अनुभव गर्न पाएका छैनन्। अत्याधिक भिड हुने मालपोत, यातायात कार्यालय, जिल्ला अदालत लगायतका कार्यालयमा देखिएको अस्तव्यस्तताले सरकारको सुशासन र पारदर्शिताको नारालाई जिउको तिउ बनाइदिएको छ। पारदर्शिताको नारालाई जिस्क्याइरहेको छ। सरकारी कर्मचारीले समयमा कार्यालयमा आएर तोकिएको जिम्मेवारी पूरा नगर्दा सेवाग्राहीको गुनासो आउने गरेको सरकारी अधिकारीहरू नै स्वीकार्छन्।
पूर्वको इटहरी अनि वीरगञ्ज, यहाँको ठुलो भर्याङ यताको चाहिँ गुनासो के छ भने लिन जाँदाखेरि तपाईँको लाइसेन्स आएको छैन भनेर साथीहरूले पठाइदिने गर्नुहुँदो रहेछ। तर यहाँबाट हामीले हेर्दाखेरि कुन मितिमा कुन बक्समा कति सिरियल नम्बरमा गएको छ भन्ने सबै रेकर्ड हुन्छ यहाँ हामीसित। हामी त्यसो भनेर पठाउँछौँ अनि त्यसपछि चाहिँ फेरि ए भेटियो भनेको पनि पाइन्छ।
सरकारले भ्रष्टाचार निर्मूल पार्ने अभियान सुरु गरे पनि सरकारी सेवा लिँदा पनि ठगिनु परेको उपभोक्ताको गुनासो रहेको छ। अनेक बहानामा बिचौलिया हाबी हुँदा सहजै हुने काममा पनि समस्या भोग्नु परेको उपभोक्ताहरूको गुनासो रहेको छ। अझ यातायात, मालपोत लगायतका कार्यालयमा सरकारले डिजिटल प्रणाली सुरु गरेपछि भने झन समस्या भएको सेवाग्राहीको गुनासो रहेको छ। पूर्वाधारको विकास र दक्ष कर्मचारीको व्यवस्था नगरी प्रविधि मार्फत सेवा दिने घोषणा गरिरहेका सरकारी कार्यालयहरूको सेवाले सर्वसाधारणलाई सास्ती भएको छ।
म चाहिँ के भने मेरो चाहिँ यो लाइसेन्स नवीकरण गर्नुपर्ने थियो। लाइसेन्स नवीकरण गर्ने अनि सँगसँगै मेरो चाहिँ बीको पनि म थप्छु, गाडीको पनि भन्ने थियो। अनि नवीकरण गर्नलाई चाहिँ मेरो 90 दिन कट्नुभन्दा अगाडि आउनुपर्छ, जुन 5 वर्ष पुगेपछि। अनि म आएँ, एकान्त कुना आएँ। आउँदाखेरि मैले चाहिँ यो ढड्डा प्रिन्ट गर्नुपर्दो रहेछ। ढड्डा प्रिन्ट गर्दाखेरि चाहिँ मेरो के हो भने बी पनि देखियो त्यहाँ, जुन चाहिँ मेरो थिएन होइन, मैले एप्लाई पनि गरेको छैन, ऊ पनि छैन, तर अनलाइन ढड्डा प्रिन्ट गर्ने सिस्टम हुँदो रहेछ, त्यहाँ चाहिँ बी देखियो।
पछिल्लो समय सेवाग्राहीले सबैभन्दा बढी समस्या यातायात सेवा कार्यालयबाट भोग्नु परेको छ। बिचौलिया हाबी हुँदा सहजै हुनुपर्ने काम पनि कर्मचारीले नगरेको सेवाग्राहीहरूको गुनासो रहेको छ। बिचौलिया हटाउनका लागि प्रहरीमा उजुरी परे पनि समस्याको समाधान हुन भने सकेको छैन। ट्राफिक प्रहरीले बिचौलिया नियन्त्रण गर्ने प्रयास गरे पनि सम्भव नभएको बताएको छ।
त्यो बाहिर बाहिर चाहिँ कस्तो पनि हुन्छ भने कहिलेकाहीँ मान्छेहरू ल हामी निकालिदिन्छौँ तेरो भन्ने पनि हुने होइन, अनि ऊ बिचरा आफै पास हुन्छ, अनि तर मैले भनिदिएको त्यसै कारण मलाई यति दिनुपर्छ भन्ने पनि हुन्छ।
त्यो चाहिँ ती बाहिर बस्ने दलालहरूको कुराहरू हो होइन।
यातायात व्यवस्था विभागले डिजिटल प्रविधिबाट लाइसेन्स दिन थालेपछि सेवाग्राहीले सबैभन्दा बढी शास्ति भोग्नु परेको छ। काठमाडौँ उपत्यका लगायत देशभरका विभिन्न सरकारी कार्यालयमा बिचौलिया नियन्त्रण गर्न नसक्दा सर्वसाधारणले सहज रूपमा सरकारी सेवा लिन सक्ने वातावरण बन्न अझै कति समय कुर्नुपर्ने हो भन्न सक्ने अवस्था छैन। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ छिरिङ शेर्पाको रिपोर्ट।
महालेखा परीक्षक टङ्कमणि शर्माले राज्यले दिएको जिम्मेवारीलाई आग्रह पूर्वाग्रह नराखी दृढतापूर्वक पालना गर्न मातहतका कर्मचारीलाई निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँमा महालेखा परीक्षकको कार्यालयको 61औं वार्षिकोत्सव कार्यक्रममा महालेखा परीक्षक शर्माले अरूको दोष र खोट देखाउने भएको आफू चोखो हुनुपर्ने तर्फ सचेत हुन कर्मचारीको ध्यानाकर्षण गराउनु भएको हो। कर्मचारीका स्वाभाविक कमी कमजोरीलाई आफूले सधैँ जिम्मेवारी लिँदै आएको भन्दै शर्माले नियतवश गरिने गल्तीको दोषी स्वयं हुनुपर्ने बताउनुभयो।
राज्यले दिएको जिम्मेवारी निर्भीकतापूर्वक पुरा गर्नुपर्छ, आफू ठिक रहनुपर्छ र हामी अरूको दोष र खोट देखाउने जिम्मेवारी भएकोले आफू चाहिँ चोखो बन्नुपर्छ। त परीक्षण गर्दा आग्रह पूर्वाग्रह गर्नु हुँदैन, नतिजा वस्तुगत हुनुपर्छ। त नलेख्नुपर्ने कुरा लेखेको, लेख्नुपर्ने कुरा नलेखेको पनि गलत प्रतिवेदन ठहरिन्छ।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले महालेखा परीक्षकको कार्यालयलाई दिगो विकास लक्ष्यका 17 सूचाङ्कको पनि लेखा परीक्षा गर्ने जिम्मेवारी दिएको जानकारी गराउनुभयो।
महालेखा परीक्षक नै एउटा त्यस्तो निकाय हो जुन निकायले समग्र देशलाई केन्द्रीय संस्थाको हिसाबले हेर्छ। अरू संस्थाहरूले धेरै काम विकेन्द्रीकरण भएर तल गइरहेको स्थिति छ क्षेपणको माध्यमबाट भने महालेखा परीक्षकको त्यो जिम्मेवारी अहिले पनि बाँकी छ।
उपाध्यक्ष कँडेलले राज्यका सबै संयन्त्र विकेन्द्रीकृत भए पनि महालेखा परीक्षकको कार्यालयले अहिलेसम्म केन्द्रीय ढङ्गले काम गर्दै आएकोले मितव्ययिता र प्रभावकारितालाई ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीलाई सम्मान गरेको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले आइतबार ललितपुरको बखुमबहाल स्थित निवासमा पुगेर जोशीलाई अभिनन्दन पत्रसहित सम्मान गरेको हो। नेपाल र नेपाली भाषा, कला र संस्कृतिको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका संस्कृतिविद जोशीलाई अभिनन्दन पत्रसहित सम्मान गरिएको प्रतिष्ठानका कुलपति के के कर्माचार्यले बताउनुभयो। कार्यक्रममा अभिनन्दित व्यक्तित्व संस्कृतिविद जोशीले देश र जनताको हितमा केन्द्रित हुने गरी कला क्षेत्रको विकासमा जुट्न ललित कलाकर्मीहरूलाई आग्रह गर्नुभयो। कलामा सौन्दर्य मात्र नभई मुलुकको समृद्धि, सभ्यता र संस्कृति पनि निहित हुने भएकोले त्यसमा जोड दिएर लाग्नुपर्ने जोशीको भनाइ छ। संस्कृतिविद जोशीले कला क्षेत्रको विकासबाट मुलुकको राष्ट्रिय एकतालाई पनि बलियो बनाउन सकिने स्मरण गराउनुभयो। यो समाचारमा अब पालो आर्थिक समाचारको। आन्तरिक रोजगारी प्रवर्धन गर्न काठमाडौँमा श्रम तथा रोजगार सम्मेलन सुरु भएको छ। 2 दिनसम्म चल्ने सम्मेलनमा मुलुकमा आन्तरिक रोजगारीको अवस्था र यसको प्रवर्धन गर्ने बारे छलफल हुने बताइएको छ। सम्मेलनमा नेपाली श्रम बजारका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्नका लागि आवश्यक नीति, योजना तथा कार्यक्रम तय गर्न निजी, सार्वजनिक र सहकारी तीनवटै क्षेत्र संयुक्त रूपमा अघि बढ्ने योजनाबारे छलफल हुँदैछ। सम्मेलनमा करिब 350 जना सहभागी हुने मन्त्रालयले जनाएको छ। कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मुलुकभित्रै रोजगारीको अवसर अधिकतम सिर्जना गर्न र वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन आवश्यक सुझाव सङ्कलन गर्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको स्पष्ट पार्नुभयो।
हामीले हाम्रा अठोटहरूलाई पुरा गर्नेछौँ र दुनियाँको मानचित्रमा गरिबी, अभाव र बेरोजगारीको देश नेपाल होइन, दुनियाँको मानचित्रमा समृद्ध नेपाल, सुखी नेपालीको देश निर्माण गर्ने अठोटका साथ हामी अगाडि बढ्न जरुरी छ।
सम्मेलनमा विज्ञहरूले रोजगारीको अवसर सिर्जना हुने खालका विभिन्न क्षेत्रका पहिचानसहितको कार्यपत्र प्रस्तुत गर्ने पनि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ।
आइएमई जनरल इन्सुरेन्सको 5% बोनसको सेयर मूल्य समायोजन, कर नतिर्ने व्यवसायीलाई राजस्व विभागको कारवाही, एयर एसियाद्वारा उडान अनुमतिको लागि नागरिक उड्डयन प्राधिकरणसँग अनुमति मागेको लगायतका आजका कम्पनीहरूको गतिविधि अबको पालोमा।
आइएमई जेनरल इन्सुरेन्सको 5% बोनस सेयर मूल्यमा समायोजन भएको छ। मूल्य समायोजनपछि आइतबार यस कम्पनीले सेयर कारोबार प्रति किता 362 रुपियाँ 86 पैसालाई आधार मानेर खुलेको थियो। यसको औसत आधार मूल्य भने 424 रुपियाँ 76 पैसा रहेको छ। आइएमईले असार 29 गते बस्ने वार्षिक साधारण सभामा उक्त बोनस प्रस्ताव पेश गर्नेछ। भिभोर क्यापिटलको आइतबार विशेष साधारण सभा भएको छ। पुँजी वृद्धि प्रस्ताव पारित गर्न भिभोरले विशेष साधारण सभा बोलाएको हो। यसर्थ जारी तथा चुक्ता पुँजी वृद्धि गर्ने विशेष प्रस्ताव सभामा पेश भएको छ। यस्तै कम्पनीको संरचना परिवर्तन गर्ने तथा उद्देश्य थप गर्न प्रबन्ध पत्रको संशोधन गर्ने लगायतका अन्य एजेन्डा पनि सभाबाट पास भएको छ। सबैको लघुवित्त वित्तीय संस्थाले 5,30,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको छ। लघुवित्तलाई प्रति किता 100 रुपियाँको दरले 5 करोड 30 लाख रुपियाँ बराबरको आइपिओ बिक्री गर्न धितोपत्र बोर्डले अनुमति दिएको हो। यो आइपिओमा एनआइबिएलएस क्यापिटलले बिक्री प्रबन्धको काम गर्नेछ। आन्तरिक राजस्व विभागले कर नतिर्ने 43 जना व्यवसायी तथा फर्मलाई पत्र काटेको छ। आन्तरिक राजस्व कार्यालयले मूल्य अभिवृद्धि कर, भ्याट तथा आयकर नतिर्ने विभिन्न 43 कम्पनी विरुद्ध पत्र काटेको हो। कार्यालयले ती कम्पनीहरूलाई पत्राचार गर्दा पनि हालसम्म सम्पर्कमा नआएको तथा बक्यौता रकम नतिरेको भन्दै 15 दिने अल्टिमेटम दिएर पत्र काटेको हो। एयर एसिया ग्रुप अन्तर्गतको वायु सेवा प्रदायक कम्पनी थाई एयर एसियाले ब्याङ्कक काठमाडौँ गन्तव्यमा उडान गर्ने भएको छ। थाई एयर एसियाले नेपाल उडान अनुमतिका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण समक्ष निवेदन दिएको हो। नेपाल धितोपत्र बोर्डले रजत जयन्तीको अवसरमा 100 रुपियाँ दरको सिक्का लोकार्पण गरेको छ। बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले आइतबार सिक्का लोकार्पण गरेका हुन्। अध्यक्ष कार्कीले बोर्डको 25औं वार्षिक उत्सवकै दिन सिक्का निष्कासन गर्ने तयारी गरे पनि विविध कारणले केही ढिलो भएको जानकारी गराए। सिक्काको तौल 8.5 ग्राम र मोटाइ 29 मिलिमिटर रहेको छ। यो सिक्काको व्यावसायिक प्रयोग भने हुँदैन। बोर्डले स्मारिकाका लागि सिक्का निष्कासन गरेको हो।
यो समाचार जारी छ, हामी विश्रामपछि पुनः आउँछौँ। विश्रामपछि यो समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उन बीच भेटवार्ता हुने भएको छ। ट्रम्प र किम बीच दक्षिण र उत्तर कोरियाको सीमा क्षेत्रमा रहेको डिएमजेडका भेटवार्ता हुने भएको बीबीसीले जनाएको छ। G20 सम्मेलन सकेर अमेरिकी राष्ट्रपति ट्रम्प जापानबाट दक्षिण कोरिया गएका हुन्। जापानमा रहेका बेला ट्रम्पले किमसँग भेटवार्ताका लागि ट्विट मार्फत आह्वान गरेका थिए। यो भेट ट्रम्प र किम बीचको तेस्रो भेट हुनेछ। यसअघि सिङ्गापुर र भियतनाममा भएका ट्रम्प किम वार्ताबाट उत्तर कोरियाको परमाणु महत्वाकांक्षा शान्त पार्न सकेको छैन। ट्रम्प किम बीचको तेस्रो भेटमा पनि शान्तिका लागि प्रयास हुने बताइएको छ। यो समाचारमा अब पालो खेलकुद समाचारको। सिङ्गापुरमा हुने ICC T20 Asia cup फाइनलका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा भएको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा कप्तान पारस खड्काको कप्तानीमा 14 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको हो। यसबाहेक वैकल्पिकमा 4 जना छन्। कप्तान पारस खड्का, प्रशिक्षक उमेश पटवाल र आइसिसीका प्रतिनिधि अमिनुल इस्लामले टोलीमा समावेश गर्ने नाम तयार पारेका हुन्। बन्द प्रशिक्षणमा रहेका 25 खेलाडीमध्ये 14 सदस्यीय टिमको घोषणा गरिएको छ। नेपाली टोलीमा शरद भेस्वाकर पुनः देखिएका छन्। गत माघमा भएको युएईसँगको सिरिजमा शरद टिममा परेका थिएनन्। एक वर्ष यता राष्ट्रिय टिमबाट नियमित खेल्दै आएका आरिफ शेख यसपटक टोलीमा परेनन्। युएई टुरमा रहेका सन्दीप जोराको नाम पनि राष्ट्रिय टोलीमा परेको छैन। सन् 2020मा अस्ट्रेलियामा आयोजना हुने विश्वकपको छनौटका रूपमा रहेको फाइनल 22 देखि 28 जुलाईसम्म सिङ्गापुरमा आयोजना हुनेछ। प्रतियोगितामा नेपालसहित सिङ्गापुर, कुवेत, मलेसिया र कतार छन्। प्रतियोगिताको विजेताले ग्लोबल छनौटको लागि प्रतिस्पर्धा गर्नुपर्नेछ। एसिया कप छनौट अघि नेपालले मलेसियासँग 13 र 14 जुलाईमा 2 T20 series खेल्नेछ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मकै प्रमुख समाचार पुनः एकपटक। आफ्नो कार्यकालभित्रै मुलुकबाट गरिबी र बेरोजगारी हटाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, समस्या समाधानका लागि मिलेर अघि बढ्न आह्वान। सरोकारवालाले प्रतिबद्धता जनाए पनि सरकारी कार्यालयमा सेवाग्राहीलाई अझै काम गर्न असहज, बिचौलिया नियन्त्रण गर्न नसक्दा समयमै काम नभएको गुनासो। आन्तरिक रोजगारी प्रवर्धन गर्न काठमाडौँमा श्रम तथा रोजगार सम्मेलन सुरु, वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन सहयोग पुग्ने सरकारको अपेक्षा। उत्तर कोरियासँग वार्ता, अमेरिकी राष्ट्रपति दुई कोरियाको सीमा क्षेत्रमा दुई देशको सम्बन्ध सुधार हुने अपेक्षा। र सिङ्गापुरमा हुने ICC T20 Asia कपका लागि नेपाली टोलीको घोषणा, कप्तान खड्काको नेतृत्वमा 14 जना खेलाडी समावेश। यससँगै यो समाचार सकियो। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।